नेपालको पुँजी बजारमा बुक बिल्डिङको कुरा आउँदा एउटा छुट्टै उत्साह देखिन्थ्यो।
हो, लाग्थ्यो अब हाम्रो बजार पनि एक कदम अघि बढ्दैछ।
लाग्थ्यो अब हाम्रो बजार पनि अन्तर्राष्ट्रिय स्तरको अभ्यास अँगालेर नयाँ युगमा जाँदैछ। तर ठ्याक्कै यही बेला रिलायन्स स्पिनिङ मिल्सको आइपिओ प्रक्रियाले त्यो उत्साहमाथि खै चिसो पानी खन्याइदिएको छ।
अहिले बजारमा उत्साहभन्दा पनि एउटा गहिरो डर र शङ्काले डेरा जमाएको जस्तो देखिन्छ।
हो, यो रिलायन्सको विवाद सुन्दा मलाई त संसारकै दुईवटा ठूला वित्तीय घोटालाको याद आयो।
तपाईँले एनरोन र सत्यमको कुरा गर्न खोज्नु भएको हो?
ठ्याक्कै, अमेरिकाको एनरोन र भारतको सत्यम, यी दुवै कम्पनीहरू मतलब रातारात तहसनहस भएका थिए।
इतिहासकै ठूला वित्तीय काण्ड मानिन्छन् ती।
प्रश्न उठ्छ, के रिलायन्स प्रकरण नेपालको आफ्नै एनरोन काण्ड बन्ने बाटोमा छ? आज हामी यही डरलाग्दो प्रश्नको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ।
यो प्रश्न केवल एउटा कम्पनीको भविष्यसँग मात्र जोडिएको छैन।
छैन नि।
यो त समग्र वित्तीय प्रणालीको इमानदारी, नियामक निकायको सक्षमता र हामी जस्ता लाखौं लगानीकर्ताले बजारमाथि गरेको विश्वासको परीक्षा हो।
We can overvalue the IPO using the book building technique.
It'll draw in lots of public money.
हो, विश्वासकै कुरा हो।
आजको हाम्रो विश्लेषण यही विश्वासको धरातल कति बलियो वा कमजोर छ भन्ने कुरामा केन्द्रित हुनेछ।
Perfect for our plan.
त्यसो भए यो विषयको जडबाटै सुरु गरौँ।
Lot public money by using IPO overvaluation tech book building next plan. And what's new, if court do something, then go to jail.
स्रोतहरूमा एउटा शब्द बारम्बार प्रयोग भएको छ, विन्डो ड्रेसिङ।
विन्डो ड्रेसिङ।
सुन्दा त यो सामान्य पसलको सिसा सजाए जस्तो सुनिन्छ, तर वित्तीय संसारमा यसको अर्थ निकै खतरनाक हुँदो रहेछ, होइन?
एकदम। विन्डो ड्रेसिङ वित्तीय ठगीको सबैभन्दा कलात्मक तर खतरनाक रूप हो।
कलात्मक नै।
हो, यसको अर्थ हो कम्पनीको वास्तविक स्वास्थ्य लुकाएर बाहिरबाट हेर्दा सबै चिटिक्क र आकर्षक देखाउनु। तपाईँको गाडीको इन्जिन बिग्रेको छ, तर तपाईँले बाहिरबाट तल्काएर नयाँ जस्तै देखाएर बेच्न खोज्नुभयो भने जे हुन्छ।
ए, बुझे।
वित्तीय संसारमा विन्डो ड्रेसिङ त्यही हो। र तपाईँले अघि उल्लेख गर्नुभएको एनरोन र सत्यम यसका सबैभन्दा कुख्यात उदाहरण हुन्।
उनीहरूले कसरी गरेका थिए यो? मतलब कसरी त्यति ठूला कम्पनीहरूले संसारलाई नै झुक्क्याउन सके?
एनरोनले त झन् गजबको चलाखी गरेको थियो।
के गरेको थियो?
उसले आफूले लिएको अरबौं डलरको ऋणलाई ब्यालेन्स सिटमा देखाउनै नपरोस् भनेर सयौं साना साना सहायक कम्पनीहरू खडा गर्यो।
सब्सिडियरिज?
हो, सब्सिडियरिज। अनि सबै ऋण ती कम्पनीको नाममा सारिदियो। बाहिरबाट हेर्दा एनरोन ऋण मुक्त र नाफै नाफामा देखिन्थ्यो, तर भित्रभित्रै त्यो ऋणको पहाडले थिचिएर खोक्रो भइसकेको थियो।
तर भित्र भनेपछि नाफा देखाउने तर ऋण लुकाउने खेल। सत्यमको कथा पनि यस्तै थियो।
सत्यमको कथा अलि फरक, तर खै उत्तिकै डरलाग्दो थियो।
कसरी?
सत्यमका संस्थापकले त सिधै कम्पनीको खातामा नभएको 1 अर्ब डलरभन्दा बढी नगद छ भनेर वर्षौंसम्म झुटो विवरण बनाए।
नभएको पैसा?
हो, नभएको पैसा। नक्कली ब्याङ्क स्टेटमेन्टहरू तयार पारे। लगानीकर्ताले कम्पनीमा नगदको थुप्रो छ भनेर लगानी गरिरहे, तर वास्तवमा त्यो खाता रित्तो थियो।
बाप्रे, यो त सिधै आँखामा धुलो छर्नु थियो।
हो नि।
यो त एनरोन र सत्यमको कुरा भयो, तर ठ्याक्कै यही विन्डो ड्रेसिङको आरोप रिलायन्समाथि कसरी लागिरहेको छ त? स्रोतहरूले औँल्याएको मुख्य समस्या के हो?
यहाँनिर कुरा एकदमै प्राविधिक तर महत्त्वपूर्ण छ। आरोप अनुसार रिलायन्स स्पिनिङ मिल्सले नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने अर्बौं रुपैयाँको बक्यौता रकमलाई आफ्नो वित्तीय विवरणमा वास्तविक दायित्व मतलब लायबिलिटीको रूपमा देखाएन।
एकछिन है, वास्तविक दायित्वको रूपमा देखाएन भन्नुको मतलब त्यो के हो?
मतलब त्यो रकमलाई तिर्नै पर्ने निश्चित कर्जा वा ऋणको रूपमा देखाएन, बरु त्यसलाई सम्भावित दायित्व अर्थात् कन्टिन्जेन्ट लायबिलिटी भनेर मात्रै देखायो, त्यो पनि वित्तीय विवरणको पुछारमा रहेको फुटनोटमा सानो अक्षरमा।
के देखायो त? ए, भनेपछि कुरो दायित्व र सम्भावित दायित्व भन्ने शब्दमा अड्किएको रहेछ। यी दुईमा के फरक छ र किन यसले यत्रो ठूलो भुइँचालो ल्यायो?
यसले आकाश जमिनको फरक पार्छ। दायित्व भनेको तपाईँले आज तिर्नै पर्ने निश्चित रकम हो।
निश्चित रकम।
हो, यसले सिधै तपाईँको खुद सम्पत्ति मतलब नेटवर्थ घटाउँछ। तर सम्भावित दायित्व भनेको चाहिँ त्यो भनेको भविष्यमा कुनै घटना भएमा तिर्नुपर्ने हुन सक्ने रकम हो।
के हो त्यो?
जस्तै अदालतमा मुद्दा चलिरहेको छ, हार्यो भने तिर्नु पर्ला, जित्यो भने नपर्ला।
बुझे। भनेपछि एउटा तिर्नुपर्छ भन्ने निश्चित कुरा हो, अर्को चाहिँ तिर्नु पर्ला कि भन्ने अनिश्चित कुरा।
ठ्याक्कै।
रिलायन्सले अर्बौंको निश्चित दायित्वलाई अनिश्चित देखाएर आफ्नो खुद सम्पत्ति कृत्रिम रूपमा बढाएको देखियो। यही हो आरोपको जड।
ठ्याक्कै यही हो। यदि त्यो विद्युत बक्यौता तिर्नै पर्ने निश्चित रकम हो भने त्यसलाई दायित्वमै देखाउनु पर्थ्यो।
त्यसो गरेको भए के हुन्थ्यो?
त्यसो गरेको भए कम्पनीको नेटवर्थ ह्वात्तै घट्थ्यो र आइपिओमा प्रस्ताव गरिएको मूल्य सायद त्यति धेरै हुँदैनथ्यो।
ए।
तर त्यसलाई सम्भावित भनेर पन्छाइदिँदा कम्पनी कागजमा निकै बलियो र आकर्षक देखियो। मा कम गम्भीर वित्तीय अपराध मानिँदैन। यो जानाजानी लगानीकर्तालाई भ्रममा पार्ने प्रयास हो।
यो सुन्दा त साँच्चै डरलाग्दो रहेछ, तर यहाँ मेरो मनमा अर्को प्रश्न उठ्छ। कम्पनीले त आफ्नो विवरण राम्रो देखाउन खोज्ला, त्यो खै स्वाभाविकै होला।
थो।
तर यो सबै हेर्न र जाँच्नको लागि त कति धेरै निकायहरू हुन्छन् नि। लेखा परीक्षक, अडिटरहरूको काम के हो त? उनीहरूले यो कुरा देखेनन्?
तपाईँले एकदमै सही ठाउँमा औँला उठाउनुभयो। कुनै पनि कम्पनीको वित्तीय विवरणमाथि विश्वासको पहिलो आधार भनेकै स्वतन्त्र लेखा परीक्षकले लगाएको छाप हो।
हो त।
तर इतिहासले देखाउँछ, जब जब ठूला वित्तीय काण्ड हुन्छन्, त्यसको दाग लेखा परीक्षकको कोटमा पनि लाग्छ।
एनरोनको केसमा पनि त्यस्तै भएको थियो, होइन र?
हो नि, एनरोनको पतनसँगै उसको लेखा परीक्षक आर्थर एन्डरसन भन्ने कम्पनी नै डुब्यो।
कम्पनी नै डुब्यो।
हो, पुरै कम्पनी। त्यो बेलासम्म संसारको शीर्ष 5 अडिट फर्ममध्ये एक थियो त्यो। तर एनरोनको अपराधमा मतियार बनेको प्रमाणित भएपछि त्यसले आफ्नो विश्वसनीयता मात्र गुमाएन, आफ्नो अस्तित्व नै गुमायो।
सत्यमको केसमा नि?
त्यसैगरी सत्यम काण्डमा विश्वकै अर्को ठूलो फर्म प्राइस वाटरहाउस कुपर्स PwC को भारतीय शाखामाथि प्रतिबन्ध नै लाग्यो।
ए।
यसले देखाउँछ कि लेखापरीक्षकको भूमिका कति संवेदनशील हुन्छ।
त्यही प्रश्न यहाँ पनि उठ्यो। स्रोतहरूले त सिधै सोधेका छन्, रिलायन्सको वित्तीय विवरण प्रमाणित गर्ने लेखा परीक्षकहरूले अर्बौंको यो विद्युत बक्यौताको हिसाब किताब किन राम्ररी केलाएनन्?
यो महत्त्वपूर्ण प्रश्न हो।
के उनीहरूले यो देख्दै देखेनन् वा देखेर पनि व्यवस्थापनको दबावमा परेर चुप बसे? उनीहरूको स्वतन्त्रता र व्यावसायिक इमान्दारीमाथि नै गम्भीर प्रश्न उठ्यो नि।
प्रश्न लेखापरीक्षकमा मात्रै सीमित छैन। यो त छानबिनको पहिलो तह मात्रै हो।
पहिलो तह।
हो, लेखापरीक्षकले पास गरिसकेपछि त्यो विवरण अर्को शक्तिशाली निकायमा पुग्छ, त्यो नियामक निकाय, हाम्रो सन्दर्भमा नेपाल धितोपत्र बोर्ड।
सेबोन।
हो, सेबनको त मुख्य काम नै लगानीकर्ताको हित हेर्ने र बजारलाई स्वच्छ राख्ने हो।
बिल्कुल।
उनीहरूले आइपिओ निष्कासनको अनुमति दिने प्रक्रियामा यो कुरालाई कसरी नजरअन्दाज गरे त? यो त झन अचम्मको कुरा भयो।
हो, र यहीँनिर हो सबैभन्दा ठूलो प्रणालीगत कमजोरी देखिने। सेबनले आइपिओ स्वीकृत गर्ने प्रक्रिया केवल कागजी प्रक्रिया पूरा भयो कि भएन भनेर हेर्ने मात्र होइन।
के गर्नुपर्ने हो त?
त्यसले कम्पनीको वित्तीय स्वास्थ्यको गहिराईमा पुगेर विश्लेषण गर्नुपर्ने हो। जब अर्बौंको रकमलाई दायित्व मान्ने कि सम्भावित दायित्व भन्नेमा यति ठूलो विवाद छ, तब नियामकले आँखा चिम्लेर स्वीकृति दिनुले गम्भीर प्रश्न जन्माउँछ।
हो, स्रोतमा उल्लेख गरिएको त्यो डरलाग्दो प्रश्न फेरि सान्दर्भिक हुन्छ। कतै बजारको रक्षक नै भक्षक त बनिरहेको छैन?
यो त साँच्चै गम्भीर कुरा हो। यो केवल एउटा कम्पनीको गल्तीको कुरा रहेन।
रहेन।
यो त लेखापरीक्षकदेखि नियामकसम्म पुरै निगरानी प्रणालीमाथि नै अविश्वासको सङ्कट हो।
हो।
अब यो मामिला बजारबाट उठेर देशको सबैभन्दा ठूलो अदालत सर्वोच्च अदालतमा पुगेको छ। आगामी पुस 14 गते अर्थात् डिसेम्बर 29 एउटा महत्त्वपूर्ण मिति तोकिएको छ। यो मिति किन यति धेरै महत्त्वपूर्ण छ?
यो मिति महत्त्वपूर्ण छ किनभने यो दिन हुने सुनवाई केवल एउटा कम्पनीको आइपिओ बारेको कानुनी प्रक्रिया मात्र होइन।
अरू के हो त?
यो नेपाली पुँजी बजारको भविष्य र लाखौं लगानीकर्ताको न्यायको परीक्षा हो।
न्यायको परीक्षा?
हो। अदालतको फैसलाले दुईवटा शक्तिशाली सन्देश दिन सक्छ। पहिलो, नेपालमा कानूनभन्दा माथि कोही छैन, चाहे त्यो जतिसुकै ठूलो र शक्तिशाली व्यापारिक घराना किन नहोस्।
र दोस्रो सन्देश?
दोस्रो र अझ महत्त्वपूर्ण सन्देश हो, लगानीकर्ताको सुरक्षा र बजारको पारदर्शिता नै पुँजी बजारको पहिलो शर्त हो। अदालत यही वित्तीय विवरणको प्राविधिक र कानुनी व्याख्या मात्र हेर्दैन भन्ने अपेक्षा छ। उसले त्यो विवरणको पछाडिको नियत के थियो र त्यसले आम लगानीकर्तामा कस्तो असर पार्छ भन्ने कुराको नैतिक पक्षलाई पनि गम्भीरतापूर्वक हेर्नुपर्छ।
मतलब अक्षर मात्र होइन, भावना पनि हेर्नु पर्यो।
हो, त्यसैले यो फैसलाले नेपालमा वित्तीय अपराध र सुशासनको मानक स्थापित गर्नेछ। यो न्यायको प्रतीक्षामा रहेको क्षण हो।
मानिलिउँ अदालतले लगानीकर्ताको पक्षमा फैसला गर्यो र यो आइपिओ प्रक्रियामा गम्भीर त्रुटि थियो भन्ने ठहर गर्यो। त्यसपछिको अवस्था के हुन्छ? यसको दीर्घकालीन असर नेपालको पुँजी बजारमा कस्तो पर्ला?
तत्कालको लागि यसले बजारमा एउटा झट्का दिन सक्छ, तर दीर्घकालमा यो एउटा स्वस्थ र आवश्यक कदम हुनेछ।
कसरी?
यसले सुधारको ढोका खोल्छ। हेर्नुहोस् न, अमेरिकामा एनरोन काण्डपछि सार्बेन्स ओक्सले एक्ट भन्ने एउटा क्रान्तिकारी कानुन आयो।
मैले पनि सुनेको छु यो कानुनको बारेमा, सार्बेन्स ओक्सले एक्ट। यसले खासमा के परिवर्तन ल्यायो?
यसले कम्पनीको उच्च व्यवस्थापन, विशेष गरी सीईओ र सीएफओलाई सिधै जिम्मेवार बनायो।
व्यक्तिगत रूपमा?
हो, व्यक्तिगत रूपमा। उनीहरूले कम्पनीको वित्तीय विवरण सही छ भनेर हस्ताक्षर गर्नुपर्ने र गलत प्रमाणित भएमा jail जानुपर्ने सम्मको कडा व्यवस्था गर्यो।
Lot public money by using IPO overvaluation tech book building next plan. And what's
ओहो,
यसले कम्पनीको गल्ती हो, मेरो होइन भनेर पन्छिने बाटो बन्द गरिदियो।
new, if court do something then go to jail.
लेखा परीक्षकमाथि पनि कडा निगरानी बढायो।
भारतमा सत्यम काण्डपछि पनि यस्तै केही भयो होला नि?
अवश्य भयो। सत्यम काण्डपछि भारतको नियामक निकाय सेबीले कर्पोरेट गभर्नेन्सको नियममा आमूल परिवर्तन गर्यो।
जस्तै?
कम्पनीको सञ्चालक समितिमा स्वतन्त्र सञ्चालकको भूमिकालाई बलियो बनाइयो, अडिट कमिटीलाई थप अधिकार दिइयो। भन्नुको अर्थ, हरेक सङ्कटले सुधारको अवसर लिएर आउँछ। नेपालमा यो रिलायन्स प्रकरणले त्यही भूमिका खेल्न सक्छ।
एउटा रिसेट बटन जस्तो।
हो, ठ्याक्कै। यसले हाम्रो नियामकलाई थप चनाखो, लेखा
We can overvalue the IPO using the book building technique.
It'll draw in lots of public money.
परीक्षकलाई थप जिम्मेवार र कम्पनीहरूलाई थप पारदर्शी हुन बाध्य बनाउने एउटा रिसेट बटनको काम गर्न सक्छ।
Perfect for our plan.
आजको हाम्रो यो गहिरो विश्लेषणलाई समेट्नु पर्दा रिलायन्स प्रकरणले नेपालको पुँजी बजारलाई एउटा ऐतिहासिक दोसान्धमा ल्याएर उभ्याएको छ।
एकदम सही भन्नुभयो।
एकातिर आधुनिक बजार बन्ने सपना छ, अर्कोतिर सुशासनको गम्भीर सङ्कट। र यो सबैको केन्द्रमा पारदर्शिता, जवाफदेहिता र लाखौं लगानीकर्ताको विश्वास टिकेको छ।
बिल्कुल। र यस्तो अवस्थामा स्रोतले सुझाए जस्तै अब सामान्य लेखा परीक्षणले मात्र पुग्दैन।
के गर्नुपर्छ त?
रिलायन्सको वास्तविक वित्तीय अवस्था पत्ता लगाउन फोरेन्सिक अडिट हुनु जरुरी छ।
Forensic audit,
हो, यो भनेको सामान्य स्वास्थ्य परीक्षण जस्तो होइन, यो त अटोप्सी गरे जस्तै हो, जहाँ हरेक कारोबार र कागजातको सूक्ष्म चिरफार गरेर सत्य तथ्य बाहिर ल्याउने प्रयास गरिन्छ।
निकै गहिरो छानबिन।
हो, किनकि यदि समयमै यस्ता गल्तीहरू सच्याइएन भने एनरोन र सत्यममा जस्तै कागजको नाफामा बनेका साम्राज्यहरू ढल्दा त्यसले आफूसँगै लाखौं सर्वसाधारण लगानीकर्ताको सपना र बचत पनि डुबाउँछ।
त्यसैले आउँदो पुस 14 को त्यो अदालती फैसला र त्यसपछि नियामक निकायले चाल्ने कदमले नै नेपालको पुँजी बजार पारदर्शिताको बाटोमा अघि बढ्छ कि पतनको अँध्यारो सुरुमा फस्छ भन्ने कुराको दिशा तय गर्नेछ।
हो, सबैको नजर त्यही फैसलामा अडिएको छ।
हाम्रो कुराकानीभरि हामीले बाहिरी निगरानीकर्ता जस्तै लेखा परीक्षक र नियामकको भूमिकामाथि ध्यान केन्द्रित गर्यौं। तर यसले मलाई एउटा आधारभूत प्रश्न सोच्न बाध्य बनायो। कम्पनीको भित्री र सबैभन्दा महत्त्वपूर्ण निगरानीकर्ता अर्थात् सञ्चालक समितिको भूमिका नि।
Board of directors.
हो, उनीहरूको नैतिक र कानुनी जिम्मेवारी के हो जब वित्तीय विवरणमा यस्ता गम्भीर र शङ्कास्पद कुराहरू देखिन्छन्? तब सञ्चालक समितिका सदस्यहरूलाई व्यक्तिगत रूपमा कसरी र कतिसम्म जवाबदेही बनाउन सकिन्छ? के हामीलाई थाहा थिएन भनेर उनीहरू पन्छिन पाउँछन्?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
यो प्रश्नमाथि पनि अब गम्भीर बहस हुन जरुरी देख्छु।